आहा, ब्रान्डेड कपडा भनेको ब्रान्डेडै हुने के। जे होस् मेरो हापु भाइलाई चाहिँ मैले मान्नै पर्छ। जुन देशमा गए त्यही ठाउँबाट एउटा कुर्ता सुरुवाल चाहिँ मलाई उठाएर लिएर आइदिइहाल्छ। त्यसले अमेरिका गयो अमेरिकैबाट ल्याइदिन्छ, अस्ट्रेलिया गयो अस्ट्रेलियाबाट ल्याइदिन्छ, चाइना गयो चाइनाबाटै ल्याइदिन्छ। अब मलाई एउटै देशको लाउने इच्छा छ, सिङ्गापुरको, त्यो पनि भाइलाई म भन्छु, त्यसले त्यो इच्छा पनि मेरो पुरा गरिदिन्छ। के गर्ने, मेरो इच्छा पुरा गरिदिने नि, त्यो बाहेक अरू कोही छैन। भएको एउटा बुढा पनि छोडेर गइहाल्यो अर्को राम्रो केटी पाएपछि। त्यसलाई पनि कहिले सुख नहोस्, कहिले हाँसेर हिँड्न नपरोस्, जसरी मलाई रुवाएको छ त्यसरी त्यसले पनि दिनरात रुन परोस्। तर केही छैन मेरो लागि, मेरो सहारा, मेरो भाइ, मेरो साथी, मेरो बाउ आमा जे भने पनि मेरो हापु छ, मेरो भाइ। आजसम्म त्यसैले मेरो हरेक इच्छाहरू पुरा गरिरहेको छ। अब यो इच्छा पनि मेरो त्यसैले पुरा गर्छ। बरु ढिला नगरिकन जान्छु, मेरो हापुलाई म भनिहाल्छु। अरू को चाहिँ छ र मेरो त्यो भाइ। आजसम्म इच्छा त सब चिज पुरा गरिरहेको छ। अब सिङ्गापुरे साडी चाहिँ मेरो लाउने इच्छा छ, त्यति इच्छा चाहिँ म गएर भनिहाल्छु मेरो भाइलाई। यो काममा म ढिला चाहिँ गर्दिनँ। हापु, मेरो प्यारो भाइ, तेरो दिदीलाई कस्तो देखेछ हेर त, अस्ट्रेलियाबाट ल्याएको कुर्ता सुरुवाल, हेर्न कस्तो देखेछ। अब एउटा मलाई सिङ्गापुरे साडी लाउने रहर लागेछ, ल्याइदेन मेरो भाइ, ल्याइदेन।
अबे के बोले दिदी तिमीले? के बोले? के बोले तिमीले? यस्तो पाराले घर चल्छ? यस्तो पाराले घर चल्छ? तिमीले भन्ने बित्तिकै मैले चाहिँ जापान, युएसए, अमेरिकाबाट ब्रान्डेड ब्रान्डेड कुर्ता सुरुवाल ल्याइदिएको होइन, कम्पनीको फुत्त गरेर लत्त कपडा ल्याइदिएको होइन? के बोले तिमीले? के बोले? ल्याइदिएको छु कि छैन मैले कपडा तिमीलाई?
ल्याइदिएछौ मेरो भाइ, ल्याइदिएछौ।
अनि के म भन्ने बित्तिकै पैसा तिमीलाई रुखमा जाउँ कि ब्याङ्क फोर्न जाउँ कि? कस्तो कुरा नबुझ तिमीले, कस्तो कुरा नबुझ तिमीले दिदी। यस्तो तरिकाले चल्दैन है। आजको दिनसम्म तिमीले मलाई मेरो इच्छा पुरा गरिदिएका छौ। हाँ, मलाई राँगाको मासु कति मनपर्छ, मलाई राँगाको मासु कति मनपर्छ, राँगाको मासु। तिमीलाई राँगाको मासु नै मन पर्दैन। मलाई कति तडपिरहेको छु, कति तडपिरहेको छु म।
थाहा छ त तँलाई मलाई राँगाको मासु मन पर्दैन भनेर, तर कति नाम ल्याएको त्यसैको। छि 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 छि। बरु भाइ मलाई सिङ्गापुरे साडी मगाइदेन, म तँलाई साँच्चीकै पर पर भुटेर राँगाको मासु खुवाउँछु नि।
ऐ साला, तिमीले मलाई राँगाको मासु खुवाउने पर पर भुटेर, त्यो पनि कति दिनपछि। तर दिदी यो त ब्ल्याकमेल भयो नि, ब्ल्याकमेल।
के को ब्ल्याकमेल दिदी भाइमा पनि? तिमीले साडी ल्याइदिने, मैले मासु खुवाउने, बराबर। दिदी भाइको माया भनेको यस्तै त हो नि।
ओ ओ ल ठिक छ, ठिक छ, तिमी गइहाल, तिमी गइहाल, गइहाल, मासु लिएर आइहाल, लिएर आइहाल।
ल ल ल, म लिएर आइहाल्छु है त।
दिदीको हातबाट आज राँगाको मासु खान पाउने भयो। तर त्यो छालालाई चाहिँ मैले मजाले खाने हो। ए मेरो दिदी, तर अलिक चाँडै आयो हुन्थ्यो।
हाप कट्टु।
होइन हो, यो बुढा जाँड खाएर कति सुतिरह हो। राँगाको मासु जति सबै बिक्री भइसक्यो, यो बुढी भैँसीको मासु बिक्नै गाह्रो छ। यसो उठेर मासु बेच्न सहयोग गरे भए हुन्थ्यो किन भएन, उठाउनु पर्यो। बुढो, ए बुढो, उठ्नु भनेको, ए बुढो, ए बुढो।
के भयो? कस्तो रोमान्स सिन देखिरहेको थिएँ, किस खाला खाला जस्तो भइरहेको थियो, तिमीले गर्दा खानै पाएन नि।
होइन, कसलाई खाए फेरि सपनामा तिमीलाई किस?
अरूसित नि खान्छु त, तिमी बाहेक। तिमी भनेको मेरै धड्कन हो नि।
होइन होला, अरूसितै खायो होला।
होइन नि, कहाँ तिमी बाहेक त अरूसित खाँदै खाँदिनँ नि।
ल ठिक छ, उसो भए अरूसँग खाएको थाहा पाएको भए त्यो तिम्रो ओठ छ नि, कैँचीले काटेर सिलौटोमा नुन खोर्सानी राखेर लस लस पिनेर म कुकुरलाई दिन्थ्यो।
मासु चाहिँ सबै बिगिसक्यो।
राखेको जति सबै बिक्री भइसक्यो, बुढी भइसक्यो मात्रै बाँकी छ।
ए टेन्सन नलि, म छु। मन्तर लगाएर भने पनि ट्याक मासु चाहिँ बिगाइहाल्छु नि म।
चाचरी, चिरपटे, चिरपटे।
ए बुढो, ए बुढो, छाइदिनु मासु लिन आउनु।
ए दिदी नमस्कार, मासु किन्न आउनु भएको?
नमस्कार, मासु लिन आएको हो। मलाई 1 किलो मासु चाहिएको थियो मेरो हाप्पेलाई खुवाउनलाई। अलि फ्रेस मासु मलाई 1 किलो छिटो जोखिहाल त।
ए दिदीलाई राँगाको राम्रो मासु छ, 1 किलो मात्र बाँकी छ, टक्क लिएर जानु।
ल ल ल, प्याक गरिदिइहाल, म लिएर गइहाल्छु। मेरो उहाँ हाप्पे मासु ल्याउँछ भनेर कुरेर बसिरहेको छ।
त्यसलाई कस्तो मन पर्दो रहेछ। ल दिदी, ल है दिदी, ल हस् दिदी।
लाग्यो है त।
देख्यौ त मासु मैले ट्याक बेचेँ। अब मलाई यस्तो पिसाब लागिरहेछ, पिसाब गरेर आउँछु है। ल पैसा राख है, कस्तो चिया पिइराख के। पिसाब लाग्यो यार, आनन्द भयो यार। यो फुट्या भए त बर्बाद हुन्थ्यो। अलि माथि जा, बल्ल आनन्द भयो। यो फुट्या भए त बर्बादै हुन्थ्यो, बच्चै हुँदैन थियो, टेन्सन हुन्थ्यो। आज बुढी भैँसीको मासु खाएर त्यो आँपे धारेको दाँतै झर्छ। बल्ल आनन्द, आहा शान्त भयो। अब गएर बुढीलाई जिस्काउनु पर्छ।
यति भएपछि त मेरो हाप्पे भाइ खुसी भइहाल्छ नि। राँगाको मासु लगेर मजाले भुटेर खुवाइदिन्छु, त्यसपछि त खुसी भएर सिङ्गापुरे साडी त तुरुन्तको तुरुन्तै मगाउँछ। त्यसपछि गाउँमा साडी लगाएर सर्लक्क हिँडेर छोरीको सानै छुट्टै हुन्छ के।
हाप कट्टु।
भाइ, मैले नखाए पनि तेरो लागि भनेर राँगाको मासु ल्याएर चरचर पारेर भुटिदिएको छु, बास्ना आउने गरी। खाएर खुसी भएर अब त मगाउँछस् होला नि सिङ्गापुरे साडी। सिङ्गापुरे क्या।
दिदी एकचोटि कस्तो बास्ना आइरहेको छ, कस्तो बास्ना आइरहेको छ, मलाई अलिकति चाखिहाल त।
ल ल ल, ठिकै छ।
साडीको तिमी चिन्तै लिनु पर्दैन, चिन्तै लिनु पर्दैन, तिमीले चिन्तै लिनु पर्दैन।
ल ल ल, हो नि।
दिदी यो के गरेको तिमीले, यो के गरेको? मलाई बुढी भैँसीको मासु मन पर्दैन भने तिमीलाई थाहा छैन? अब त तिमीले त ए लान पाउँछ, ए लान पाउँछ सिङ्गापुरे साडी। के गरेको दिदी तिमीले यो?
अनि के भन्छ यो? मलाई चाचरी र चिरपटेले राँगाको मासु हो भनेर पठाएको।
ए दिदी यो राँगा मासु होइन, यो बुढी भैँसीको मासु छ। चिरपट्टि गएर त्यो चाचारीको पनि विश्वास गरे हुन्छ? तिनीहरूले पहिल्यैदेखिबाट भैँसीको बुढी भैँसीको मासु बेच्छ, तिम्रो त्यति पनि थाहा छैन? चिन्दैन मासु तिमीले राँगाकै मासु भनेर चिन्दैनौ? यो के गरेको तिमीले, के गरेको? अब तिमीले यो बुढी भैँसीको म खाँदा पनि खाँदिनँ, तिमीले लाउने त्यो सिङ्गापुरे साडी। ए गएँ म।
अनि ए भाइ, ए कहाँ गएको के? ए भगवान, ब्रान्डेड ब्रान्डेड कपडाहरू लगाएको थिएँ, अस्ट्रेलिया, अमेरिका, जापानको। अब एउटै धोको थियो सिङ्गापुरे साडी लाउँ भनेर, त्यो पनि सपना सपनै रहने भयो। सिङ्गापुरे साडी यी ला तँलाई। उफ।
हाम्रो चाहिँ तपाईँको के भन्दाखेरि कान्छा कान्छी अफिसियल युट्युब च्यानलबाट प्रत्येक हप्ता शुक्रबार 8:30 बजे कान्छा कान्छी टेलिसिरियल आएको थियो। अहिले केही महिनासम्म भन्दा पनि यही जेठ महिनादेखिबाट हाम्रो चाहिँ भागहरू आउन सकेको छैन। हाम्रो यो सिरियल चाहिँ किन रोकिएको भन्दाखेरि त्यो विभिन्न प्राविधिक कारणले गर्दा रोकिएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो अबको 2-3 महिना लगभग वैशाख, जेठ, असार, साउन भदौसम्ममा हाम्रो कान्छा कान्छी टेलिसिरियल तपाईँहरू माझ आउँछ। हामीलाई माया गर्ने दर्शकहरूले भरपुर माया गरिदिनु होला। अहिले चाहिँ हाम्रो यो new comedy short movie हाप कट्टु टेलिसिरियल फरक जर्नलको फरक कथाले चाहिँ तपाईँहरू माझ हाम्रो यही साँझ बिहिबार 8:30 बजे आउँछ। तपाईँहरूले माया गर्नुहोला, सेयर गर्नुहोला। हाप कट्टु टेलिसिरियल हामी यति चारजना परिवार चाहिँ तपाईँहरू माझ पहिलो भाग एपिसोड हामीले कान्छा कान्छी अफिसियल युट्युब च्यानलमा हामीले फाल्नेछौँ। त्यसै कारणले गर्दाखेरि हाप कट्टुमा मेरो हापे भन्ने नाम छ। दुई शब्द चाहिँ हाम्रो सीता श्रेष्ठज्यूले भन्नुहुन्छ, कृपया बोलिदिनु होला।
नमस्ते, म चाहिँ सीता श्रेष्ठ। हाम्रो सुजन नेपाली हाम्रो जुन डाइरेक्टर निर्देशक सबै चिज हुनुहुन्छ उहाँ। कान्छा कान्छी सिरियलबाट म उहाँको सिरियलमा आबद्ध भएको थिएँ। त्यसपछि अहिले चाहिँ यो हाप कट्टु भन्ने सिरियल भाइले निकाल्नु भएको छ। उहाँको त्यो सिरियलमा चाहिँ म सहायक निर्देशकको रूपमा उपस्थित भएको छु र त्यसमा अभिनय पनि मैले गर्ने मौका पाएको छु। त्यसै कारणले हजुरहरूले साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशा राखेको छौँ र राम्रोसँगले हजुरहरूले निहालेर हामीलाई के कमी कमजोरी के कस्तो छ त्यसमा हामीलाई थप जानकारी दिनुहोला भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, अनि हाम्रो यता सरले चाहिँ केही शब्दहरू राख्नुहुन्छ।
नमस्ते, म रमेश दाहाल। यसको क्यारेक्टर चाहिँ चिरपटे। यो टेलिसिरियलमा हाम्रो सुजन नेपालीजीले बनाउनु भएको राम्रो छ। एकचोटि सबैजनाले हेरेर सेयर कमेन्ट सबै गरिदिनु होला। म क्यामराम्यान पनि हो। हस्, नमस्ते भनिदिनुहोस्।
हस् त, धन्यवाद सबैजनालाई। मेरो नाम सरिता तामाङ। म चाहिँ हाप कट्टु सिरियलको नयाँ निर्देशक हो। म चाहिँ के भन्छु भने सुजन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि मौका दिनुभएको छ। अनि हजुरहरू जहाँ जहाँबाट हेर्नुहुन्छ, हाम्रो सिरियल कस्तो लाग्छ, हामीबाट केही कमजोरी भएको होला, कमी कमजोरी भएको होला, त्यसको लागि तपाईँहरूले कमेन्ट बक्समा अब सुधार्ने मौका दिनुहोला। यो पालि नराम्रो भए पनि आगामी दिनमा हामीले राम्रो राम्रो के अरे अभिनय गर्दै अगाडि बढ्दै चाहन्छु। मेरो यति दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
लगायत विभिन्न ठाउँबाट तपाईँहरूले हेर्नु भएको छ हाम्रो यो हाप कट्टु टेलिसिरियल फरक फरक जर्नलको फरक फरक कथावस्तु तपाईँहरू माझ आइरहन्छौँ अनि इन्टरटेनमेन्ट पनि तपाईँहरूलाई दिन्छौँ। अहिले यो हाम्रो सिङ्गापुरे साडीको विषयको तथा भिनाजुले छोडेको र अनि त्यसपछि हाप कट्टुलाई राँगा मासु मनपर्ने टाइटलमा बनेको छ। अघि हाम्रो सरिता तामाङजीले बोल्दा बोल्दाखेरि उहाँले हाम्रो एसडिडी इभेन्ट एन्ड म्यानेजमेन्ट प्रणालीमा कान्छा कान्छी अफिसियल च्यानलको टिम परिवारसँग चाहिँ काम गर्न पाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि उहाँले बोल्दै जाँदाखेरि निर्देशकज्यू भने जस्तो नयाँ निर्देशक भनिरहनु भएको छ। उहाँले नयाँ निर्देशकज्यू चाहिँ होइन, बिचरा उहाँले त्यो बुझ्नुभयो होला। उहाँ सदस्यको रूपमा आउनु भएको छ, कलाकारको रूपमा आउनु भएको छ। जहाँ जहाँबाट हेरिदिनु भएको छ सबले लाइक सेयर कमेन्ट सेयर गरिदिनु होला।